पोर्क करी बनाउनको लागि मैले पोर्क मासुलाई काटेर अनि यसरी बोइल गर्दैछु। पोर्क करी बनाउनको लागि मैले 3 चम्चा जति तेललाई एड गरेँ, मेथीलाई एड गरेँ, तेजपत्ता, अलैँची, दालचिनी सबैलाई एड गरेँ, मरिच। अब यसमा बोइल गरेको पोर्क मासुलाई एड गरेँ। यसलाई यसरी मजाले चलाएर पकाउने। बेसारलाई एड गरेँ मैले, अनि प्याजलाई पनि एड गरेँ र यसलाई यसरी मजाले चलाउने। मजाले रातो हुने गरेर फ्राई भइसक्यो। अदुवा लसुनको पेस्टलाई पनि एड गरेँ, मरिचलाई पनि एड गरेँ। टमाटरलाई पनि एड गरेँ। नुनलाई पनि एड गरेँ। मजाले फ्राई भइसक्यो। अब यसमा मैले मिट मसलालाई पनि एड गरेँ। अब मैले धनियाँलाई पनि एड गरेँ। अब पोर्क करी खानको लागि रेडी भइसक्यो।
नमस्ते, पुन फ्यामिली च्यानलमा स्वागत छ। आज हामीले पोर्क करी, साग, भात, चटनी, सलाद, तरकारी छौँ र हामीहरूको भिडियो हेर्नु अगाडि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
आजको हाम्रो स्पेसल भनेको बङ्गुरको मासु पोर्क करी खाँदैछौँ।
पोर्क करी।
ल, यसरी पकाएको छ। ल, अब खाऊँ न त। अब चटनी राखिदिउँ तिमीलाई? बाबुलाई?
खान्न।
दाल खाने?
दाल खान्छु मम्मी।
साग पनि खाऊ है छोरा।
थोरै दाल त भयो। मम्मी, दाल।
यो खाऊ अनि त्यसपछि फेरि म दिन्छु कि। सब्जी खाने तरकारी।
ल भयो।
के हो? पोर्क है। ल, हामी खायौँ। खानु एकदम मिठो छ। कस्तो लाग्यो?
मिठो।
मिठो भएछ है?
पोर्क करी।
छोरा खानु पेट पर्छ।
दालहरू खाइदिउँ दाल।
हुन्छ।
खानु मजाले।
खान्छु। ल, भयो भयो भयो।
ल खै, म मुछिदिन्छु खै। यसरी मुछेर खाने हो कि। ल खाऊ। सानो भात खानु पऱ्यो नि, भात ल्याइदिनु त।
दाल हाल्नु न।
दाल। भात खाने तिमीहरूले?
खाँदैन।
ल्याउ।
अगाडि।
मिठो भयो। ल, मजाले खाइयो। मासु चाहिँ अहिले एक दुई पिस बढी भयो। तिमीले पनि खानु सक्दैनौ?
म त भ्याइयो।
Thank you for watching. Next भिडियोमा भेटौँला। Bye bye.
Bye bye.
Bye.